नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपालको समग्र राजनीतिक चरित्र, कुनै समय नेपाल आमालाई आपत्तिजनक शब्दले गाली गलौज गर्ने अनि सरकारसँगको 11 बुँदे सहमतिपछि प्रतिस्पर्धात्मक राजनीतिमा आएका डाक्टर सीके राउतको नेपाल जनमत पार्टीका गतिविधि अनि तिनै सीके राउतसँग नजिकिएका डाक्टर बाबुराम भट्टराईको अस्वाभाविक युटर्नको प्रसङ्ग केलाउँदैछौँ। यो बीचमा जब डाक्टर बाबुराम भट्टराई आफैले तामझामका साथ घोषणा गरेको नयाँ शक्ति पार्टी नेपाललाई उपेन्द्र यादवको नेतृत्वमा रहेको दलमा लगेर विलय गराइदिए, त्यसयता डाक्टर बाबुराम भट्टराईको अबको राजनीतिक रणनीति के हुन सक्छ भन्ने प्रश्न उठिराखेको हो। जो सरकारमा रहेको समाजवादी पार्टीको नेतृत्व तहमा रहेर अहिले पनि सरकारको तीव्रताका साथ आलोचना गरिराखेका छन्। अहिले त्यही समाजवादी पार्टी र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका बीचमा कार्यगत एकता हुने विषय बाहिर आएको छ। यसले तराईको राजनीति बाबुराम भट्टराईको नयाँ शक्ति विलय अनि पार्टी विलय सँगसँगै त्यससँग जोडिएर आएका प्रसङ्गहरू र डाक्टर सीके राउतको रिहाई र प्रतिनिधि सभामा सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित समाजवादी पार्टीका सांसद सूर्यनारायण यादवले राजीनामा दिनुका बीचमा भइराखेको अन्तर सम्बन्धहरू के के छन् भनेर केलाउनै पर्ने भएको छ। नेपालको समग्र राजनीतिक चरित्र कुनै समय नेपाल आमालाई आपत्तिजनक शब्दले गाली गलौज गर्ने र सरकारसँगको 11 बुँदे सहमतिपछि प्रतिस्पर्धात्मक राजनीतिमा आएका डाक्टर सीके राउतले तराईका जिल्लामा प्रभावकारी उपस्थिति देखाउन थालेपछि अहिले तिनी सीके राउतसँग डाक्टर बाबुराम भट्टराईहरू नजिकिन थाले जस्तो देखिएको छ। यो नेपालको समग्र राष्ट्रिय राजनीतिमा अहिले देखिएको नौलो चरित्र हो। डाक्टर बाबुराम भट्टराईले यसअघि नयाँ शक्ति पार्टीको संयोजकको हैसियतमा 2072 साल चैत अन्तिम साता डाक्टर सीके राउतसँग भेटवार्ता गरेको भन्ने समाचार सार्वजनिक भएको थियो। त्यसपछि यो बीचमा जब डाक्टर बाबुराम भट्टराई आफैले तामझामका साथ घोषणा गरेको नयाँ शक्ति पार्टी नेपाललाई उपेन्द्र यादव नेतृत्वको दलमा लगेर विलय गराए, त्यसयता डाक्टर बाबुराम भट्टराईको अबको राजनीतिक रणनीति के हुन सक्छ भन्ने बहस चलिराखेको छ। यही बहसमा डाक्टर सीके राउतहरू पनि अहिले जोडिन थालेका छन्। तर पनि डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टी समाजवादी फोरममा विलय गराइएपछि पनि सरकारमा रहेको समाजवादी पार्टीको नेतृत्व तहमा बसेर निरन्तर सरकारको तीव्रताका साथ आलोचना गर्न छाडेका छैनन्। अहिले त्यही समाजवादी पार्टी र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका बीचमा कार्यगत एकता हुँदैछ भन्ने चर्चा चलिराखेको छ। सँगसँगै डाक्टर राउत प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता अनुसार नै राष्ट्रिय सभाको सदस्य अब चाँडै बन्न सक्छन् भन्ने विश्लेषण पनि भएको छ। यसले तराईको राजनीति बाबुराम भट्टराई र नयाँ शक्ति पार्टी नै विलय गराउनुको कारण अनि सीके राउतको रिहाई र प्रतिनिधि सभामा सप्तरी 1 नम्बरबाट निर्वाचित समाजवादी पार्टीका सांसद सूर्यनारायण यादवले राजीनामा दिनुका बीचमा भइराखेको अन्तर सम्बन्धको कनेक्सन के हो भन्ने प्रश्न उब्जिएको छ। गएको फागुनमा सरकारसँग 11 बुँदे सहमति गरेका तत्कालीन स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउत चन्द्रकान्त राउतलाई राष्ट्रिय सभा सदस्य बनाउने सहमति त्यति बेला भएको समाचार सार्वजनिक भएको थियो। लामो समयदेखि अलग्गै स्वतन्त्र मधेस एजेन्डा बनाएर आन्दोलन गर्दै आएका राउतलाई राष्ट्रिय सभा सदस्य बनाउने गोप्य सहमतिपछि प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा प्रहरी हिरासतमै 11 बुँदे सम्झौता सम्भव भएको समाचारकै निरन्तरता। अहिले राउत सप्तरी 1बाट चुनाव लड्दैछन् अथवा वर्तमान अर्थमन्त्री युवराज खतिवड़ाको कार्यकाल सकिए लगत्तै डाक्टर राउतलाई राष्ट्रिय सभाको सदस्य बनाइँदैछ भन्ने बहस चलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आग्रहमा मुलुक विखण्डनको एजेन्डा छाडेर मूलधारको राजनीतिमा आएका राउतलाई 2 वर्षभित्र राष्ट्रिय सभा सदस्य बनाउने भित्री सहमति भएको दाबीकै बीचमा अहिले डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवका बीचमा पार्टी एकता हुनु सीके राउत एकाएक पृथकतावादको लाइन छाडेर शान्तिपूर्ण राजनीतिमा समाहित किन भएका थिए अनि अहिले के हुँदैछ भन्ने आशंका एकपछि अर्को जोडिएको हो, जसमा अहिले प्रतिनिधि सभा अथवा राष्ट्रिय सभामा उनलाई ल्याउने प्रयत्न भइराखेको छ र यसले पनि अर्को प्रश्न उब्जाएको छ। त्यसमा पनि अहिले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था ठिक छैन। 10 दिनसम्म सिङ्गापुरमा बसेर उपचारपछि स्वदेश फर्के पनि अझै ओलीले नियमित जिम्मेवारी सम्हाल्न नसकेको अवस्था छ।
ओलीको खराब स्वास्थ्यकै कारण नेकपाको सचिवालयको बैठक पटक पटक स्थगित भएको छ। तथापि नेकपाले यो बीचमा स्कुल विभाग लगायतका केही महत्त्वपूर्ण विभागको जिम्मेवारी तोक्ने काम जसोतसो टुङ्ग्याएको छ, तर त्यो विवादित छ। यो अवस्थामा प्रधानमन्त्री ओली पूर्व एमाले अनि पूर्व माओवादीका जिम्मेवार नेताहरूको बीचमा झाँगिराखेको असन्तुष्टि र निराशा चिर्न छाडेर अहिले किन तराईको राजनीतिमा डाक्टर सीके राउतको कार्ड खेल्न खोज्दैछन् भन्ने प्रश्न पनि नेकपा भित्रैबाट उठिराखेको छ। यो अहिलेको महत्त्वपूर्ण र जीवन्त प्रश्न हो, किनकि सुरुका दिनबाटै अमेरिकी गुप्तचर एजेन्सीहरूको एजेन्ट अथवा पश्चिमा मुलुकको गोटी बनेको आक्षेपबाट गुज्रिएका वैज्ञानिक डाक्टर सीके राउत यसअघि राष्ट्र विखण्डनको एजेन्डासहित संगठन विस्तार गर्दा धेरै पटक जेल परिसकेका छन्। उनका कैयौं दस्तावेज अहिले पनि सुरक्षित छन् र त्यसमा नेपालको तराईको भूगोल अलग गर्ने प्रतिबद्धता उल्लेख छ। यसैको विश्लेषण गर्नेहरू अहिले सीके राउतको सत्तासँग बढी राखेको हिमचिम र निकटतालाई घातक ठानिराखेका छन्। तर पनि राउतले सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपाल अभियानको सारथी बन्ने प्रतिबद्धता भने जनाउन छाडेका छैनन्। यो अवस्थामा प्रधानमन्त्री ओलीले आवश्यक ठानेमा राउतलाई सांसद मात्र होइन मन्त्री समेत बनाउन सक्छन्। तर यो सब कसरी, कसको जोडबलमा अनि के का लागि भइराखेको छ, यो घटनाक्रमले ठ्याक्कै भन्न सक्ने आकार अझै लिइसकेको छैन। तर पनि यही बीचमा प्रदीप गिरी जस्ता जिम्मेवार नेताले भारतले मौका पाउन साथ यो देशलाई सिक्किम बनाउन सक्छ भन्दै त्राही त्राहीपूर्ण अभिव्यक्ति सार्वजनिक गरेका छन्, जुन निकै गम्भीर छ र मुलुक अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल बन्यो भन्ने गुनासो पनि यो बीचमा उठिराखेको छ। यही बेला डाक्टर राउतहरू एकाएक राजनीतिमा किन हाबी भइराखेका छन्, यो विषयमा निष्पक्ष बहस जरुरी छ, किनकि यो घटनाक्रम त्यही भूगोलमा भइराखेको छ जुन भूगोलमा यसअघि जन्म कैदको मागसहित डाक्टर सीके राउतका विरुद्धमा राष्ट्र विप्लवको मुद्दा लगाइएको थियो, जबकि डाक्टर राउतले त्यति बेला बनाएको हतियार सहितको स्वतन्त्र मधेस गठबन्धन, मधेसको बेग्लै झण्डा, मधेसको बेग्लै राष्ट्रिय गान, मधेसको बेग्लै इतिहास अनि स्वराजको प्रसङ्ग अहिले पनि साक्षी छ। यति गम्भीर प्रश्नमा आजसम्म राष्ट्रिय राजनीतिमा बहस भएको छैन। कतै अहिले वैकल्पिक शक्ति बन्ने र बनाउने यो अभियान देश टुक्र्याई स्वतन्त्र मधेस बनाउने अभियानकै एउटा अर्को गम्भीर श्रृङ्खला त बनिराखेको छैन। यो राजनीतिक विश्लेषकहरूले उठाइराखेको अत्यन्तै महत्त्वपूर्ण र जटिल प्रश्न हो। यसको जवाफ सरकार अनि राजनीतिक दलले दिनैपर्छ। गएको फागुनमै सरकारसँग राजनीतिक सहमति गरेका तत्कालीन स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सीके राउत चन्द्रकान्त राउतलाई राष्ट्रिय सभा सदस्य बनाउने सहमति भएको समाचार त्यति बेलै सार्वजनिक भएको थियो। लामो समयदेखि अलग्गै स्वतन्त्र मधेस एजेन्डा बनाएर आन्दोलन गर्दै आएका राउतलाई राष्ट्रिय सभा सदस्य बनाउने गोप्य सहमतिपछि प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा प्रहरी हिरासतमै रहेकै बेला 11 बुँदे सम्झौता सम्भव भएको समाचारकै निरन्तरता अहिले राउत सप्तरी निर्वाचन एकबाट चुनाव लड्छन् अथवा वर्तमान अर्थमन्त्री युवराज खतिवडाको कार्यकाल सकिए लगत्तै डाक्टर राउतलाई राष्ट्रिय सभाको सदस्य बनाइँदैछ भन्ने बहस चलिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आग्रहमा मुलुक विखण्डनको एजेन्डा छाडेर मूलधारको राजनीतिमा आएका विश्वास गरिएको राउतलाई 2 वर्षभित्र राष्ट्रिय सभाको सदस्य बनाउने भित्री सहमति त्यतिबेलै भएको थियो भन्ने दाबी छ। अनि दाबीकै बीचमा अहिले डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवका बीचमा पार्टी एकता हुनु, सीके राउत एकाएक पृथकतावादको लाइन छाडेर शान्तिपूर्ण राजनीतिमा समाहित हुनु र अहिले प्रतिनिधि सभा अथवा राष्ट्रिय सभामा ल्याउने प्रयत्न हुनु, यसलाई शङ्काको दृष्टिले हेरिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा शान्तिपूर्ण राजनीतिमा फर्किएको विश्वास गरिएका डाक्टर सीके राउत अनि अहिले राउतलाई राष्ट्रिय सभा अथवा प्रतिनिधि सभाको सदस्य बनाउन भइराखेको जोड बलको प्रसङ्ग जोडिराखेका छौँ।
डाक्टर राउतलाई यसअघि पनि राष्ट्रिय सभामा लैजाने प्रयास भएको थियो, त्यो बेला सम्भव भएन। तर पछिल्लो पटक भएको 11 बुँदे राजनीतिक सहमति पछि भने राउतलाई राष्ट्रिय सभा अथवा प्रतिनिधि सभाको सदस्य बनाउने बाटो खुलिदिएको छ। प्रधानमन्त्री ओलीले पनि एक वर्षभित्रै राउतलाई राष्ट्रिय सभाको सदस्य बनाउने वचन दिएकाले अहिले डाक्टर राउतको राजनीतिक गन्तव्य अनि तराईको राजनीतिमा अनपेक्षित रूपमा विकास भइराखेको राजनीतिक घटनाक्रम बहस अनि विश्लेषणको पाटो बनेको छ, जसलाई विश्लेषकहरूले पनि अस्वाभाविक भनेका छन्।
क्षितिजमा एउटा आकार लिइरहेको घटनाक्रम हो। अब यसलाई संजोग मात्र भन्नुपर्छ। सप्तरी क्षेत्र नम्बर 1 मेरो पनि गृह क्षेत्र भएकोले म अलि बढी कन्सर्न भएँ त्यससँग। डाक्टर सूर्यनारायण यादवले राजीनामा गरेको प्रसङ्ग आएको छ, स्वीकृतिको बारेमा म कन्फर्म छैन अहिले। यससँगै केही कुराहरू परिदृश्यमा आयो। अहिले अब हाम्रो क्षेत्रमा अहिले नेकपाको तर्फबाट लास्ट इलेक्सनमा पराजित भएको उम्मेदवार अमर मण्डलकै चर्चा चलिरहेछ भने सीके राउत पनि आउने कुरो चर्चामा छ हाम्रो क्षेत्रमा। यहाँ पनि काठमाडौँमा मिडियाले सीके राउतको त अब उपेन्द्रसँग मिलेरै आउने कुराहरू आइरहेछ। यसमा के छ भने उपेन्द्र यादव र बाबुराम भट्टराईको पार्टी एकीकरण हुँदा वैकल्पिक शक्तिको निर्माण भन्ने नामका साथ अगाडि आएको हो। अब यसमा बुझ्नुपर्ने एउटा कुरा के छ भने यो बाबुरामजीको पार्टी र अथवा बाबुरामजी र उपेन्द्रजी यो दुईटै वैकल्पिक शक्तिको नाममा कुन शक्ति निर्माण गर्न खोज्नु भएको छ, कसको हितमा काम गर्न खोज्नु भएको छ, त्यो एउटा रहस्यको विषय भएको छ। अहिले नेकपा अथवा भनौँ सत्तारूढ दल पनि आफूले गरेका कामहरूबाट कता कता कोर्स करेक्सनतिर लागेको म देखिरहेको छु। उनीहरूले विगतमा गरेका आफ्ना निर्णयहरूबाट आफू पनि चित्त नबुझेको जस्तो कुरा गरिरहेछन्। जस्तो भर्खर प्रचण्डजीले केही दिन अघि सङ्घीयताबाट जे लिन खोजेको त्यसको सट्टा अरू नै चिज आइदिएको विषय उहाँले आफै बोल्नु भएको रहेछ। प्रधानमन्त्रीजीको तर्फबाट पनि कोर्स करेक्सनका कुराहरू धेरै ठाउँमा हामी देखिरहेछौँ। अब नेपाली कङ्ग्रेस त कोही छँदै छैन, त्यो त अहिले कता कता हराएको जस्तो भूमिका विहीनताको अवस्थामा छ। त्यसैले यो वैकल्पिक शक्तिको नाममा कुन शक्तिलाई यहाँ स्थापित गर्न खोजिएको हो? अब यसमा एउटा कुरा प्रसङ्गवश के जोडिन पुगेको छ भने भर्खर अर्थ मन्त्रालयबाट केही एजेन्सीद्वारा लगभग 100 मिलियन डलर अनुदान सहायता प्राप्त गर्ने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। मैले बुझेकोमा मन्त्री स्तरीय निर्णय भएर मन्त्री परिषद कार्यालयबाट सहमति लिने प्रस्ताव पुगेको छ। यो प्रस्तावको बारेमा सङ्घीय मामला मन्त्रालय र अर्थ मन्त्रालय बीच अलिकति जोहारी पनि चलेको कुरा मैले बुझेको थिएँ, जसमा अर्थ मन्त्रालयका पदाधिकारीहरू अथवा अर्थ मन्त्रालयका अधिकारीहरूले EU माथि शङ्का खडा गरेको थियो। यसमा EU को सहयोग छ, DFID को सहयोग छ, नर्वेजियन सरकारको सहयोग छ, स्विस सरकारको सहयोग छ र संयुक्त राष्ट्रसङ्घका केही एजेन्सीबाट 2 मिलियन डलर सहयोग मात्रै आउने कुरो छ। यो एनजिओहरू मार्फत नेपाल सरकारलाई सङ्घीयतालाई बलियो बनाउनको लागि तालिम दिने काम को प्रयोजनको लागि यो सहयोग आउँदैछ। अब यो सबैको चरित्र हेर्ने हो भने यो कुनै समयमा शङ्काका घेरामा परेका सबै निकायहरू भए। यो कहाँबाट परिचालित छन् हामी सबैलाई थाहा छ। EU को बारेमा अर्थ मन्त्रालयका अधिकारीहरूले मधेस र जनजातिलाई उक्साएको भन्ने आरोप पनि लगाएका थिए त्यो बैठकमा, त्यो कुरा मिडियामा चर्चामै आए। त्यसैले यो शक्तिको निर्माण, त्यसपछि यता डाक्टर सूर्यनारायण यादवको राजीनामा र त्यो राजीनामासँगै सीके राउत र उपेन्द्र यादवको पार्टी मिलेर सीके राउत उम्मेदवार हुने कुरा र सीके राउत जेलबाट निस्किने बेलामा 11 बुँदे सहमतिका सँगमै सीके राउतलाई संसदमा समेत ल्याउने चर्चा, यी सारा प्रसङ्ग कता कता मिलेर एउटा रहस्यको निर्माण गर्दैछ। त्यसैले मैले सुरुमै राखेँ कि क्षितिजमा केही छ जुन हामी अहिले प्रष्ट देख्न सकिरहेका छैनौँ, तर हामी अब छिट्टै त्यो देख्नेछौँ। नेपालमा जुन शक्ति केन्द्रहरूको खेल छ त्यो खेल अलिकति अब मूर्त रूप फेरि लिँदैछ र यसले कुनै न कुनै गम्भीर परिणाम ल्याउनेछ भन्ने कुरोमा म विश्वस्त छु।
अहिले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था ठिक छैन। 10 दिनसम्म सिङ्गापुरमा बसेर उपचार गरेर स्वदेश फर्किए पनि अझै ओलीले नियमित जिम्मेवारी सम्हाल्न नसकेको अवस्था छ। ओलीको खराब स्वास्थ्यकै कारण नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठक धेरै पटक स्थगित भएको छ। यो अवस्थाबाट प्रधानमन्त्री ओली तथा नेकपाको पार्टी पंक्ति बाहिर निस्किएमा पक्कै पनि डाक्टर राउत सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपाल अभियानको सारथी बन्न सक्छन्। यो अवस्थामा प्रधानमन्त्री ओलीले आवश्यक ठानेमा राउतलाई मन्त्री पनि बनाउन सक्छन्। तर यो सब कसरी, कसको जोडबलमा अनि के का लागि भइराखेको छ, यो घटनाक्रमले ठ्याक्कै भन्न सक्ने आकार अझै लिइसकेको छैन। तर पनि यो बीचमा प्रदीप गिरी जस्ता जिम्मेवार नेताले भारतले मौका पाउन साथ यो देशलाई सिक्किम बनाउन सक्छ भन्दै त्राही त्राही अभिव्यक्ति दिइराखेका छन् अनि मुलुक अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल बन्यो भन्ने गुनासो यो बीचमा चर्को स्वरमा उठिराखेको छ। यही बेला डाक्टर राउतहरू एकाएक राजनीतिमा किन हाबी भइराखेका छन् भन्ने विषय भने अब केलाउनै पर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।